नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पूर्व राजा शाहद्वारा कपिलवस्तुको तौलेश्वरनाथ महादेव मन्दिरमा पूजापाठ, स्वागत र नागरिक अभिनन्दन गर्न ठूलो संख्यामा भिड। अध्यादेश मार्फत जनता सन्तुष्ट, सरकारको कामप्रति सकारात्मक प्रतिक्रिया आएको प्रधानमन्त्री ओलीको भनाई। प्रेस चौतारी नेपाल कपिलवस्तुको आठौं अधिवेशन बुधबार हुने, मन्त्री अधिकारीद्वारा उद्घाटन। प्रमुख सूचना फैलाउनेलाई 3 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना, 6 महिनाभित्र सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनुपर्ने। कपिलवस्तुको कृष्णनगरबाट 1 किलो चरेसहित एक महिला पक्राउ, थप अनुसन्धान जारी।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जानेर? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले कपिलवस्तुको तौलेश्वरनाथ महादेव मन्दिरमा पूजापाठ गर्नुभएको छ। मंगलबार दिउँसो 3:30 बजे तौलीहवा पुग्नु भएको उहाँले मन्दिरमा 20 मिनेट जति पूजापाठ गर्नुभएको हो। पूर्व राजा शाहको उपस्थितिमा मन्दिरका मुख्य पुजारी दुर्गेश गोसाईको अगुवाईमा स्वस्तिक पाठ सहित पूजाआजा गराइएको थियो। मन्दिरको ऐतिहासिक पृष्ठभूमिका विषयमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजकुमार गुप्ताले जानकारी गराउनु भएको थियो। पूर्व राजा शाहलाई प्रशासन चोकदेखि चोक बजारको बाटो हुँदै मन्दिरसम्म स्वागत र नागरिक अभिनन्दन गर्न ठूलो संख्यामा भिड लागेको थियो। उहाँ प्रशासन चोक हुँदै मन्दिरसम्म 500 मिटर हिँडेर मन्दिर पुग्नु भएको थियो। सो क्रममा नागरिकहरूले उहाँलाई फुलमाला लगाएर अभिनन्दन समेत गरेका थिए। सो क्रममा पूर्व राजाको पक्षमा नारा समेत लगाइएको थियो। सहभागी नागरिकहरूले पूर्व राजालाई देश बचाउन समेत आग्रह गरेका थिए। कार्यक्रममा राप्रपाका नेता र कार्यकर्ता समेत सहभागी भएका थिए। शिवराज नगरपालिकाका मेयर अजय थापाले अहिले पनि राज संस्थामा प्रति जनताको अपार श्रद्धा र विश्वास रहेको पुष्टि भएको दावी गर्नुभयो। करिब 1.5 घण्टाको कार्यक्रमपछि पूर्व राजा शाह मंगलबार नै भैरहवा फर्किनु भएको थियो। धौलेश्वरनाथ मन्दिर 200 वर्ष पुरानो ऐतिहासिक र धार्मिक महत्व बोकेको मन्दिर रहेको यहाँका बुढापाकाहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएका विभिन्न अध्यादेशप्रति आम रूपमा सकारात्मक प्रतिक्रिया आएको र देशलाई फस्यौटपनबाट उन्नत स्तरमा लाने प्रयासमा सरकार अग्रसर रहेको बताउनु भएको छ। माघ 18 गतेदेखि सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको सेवामा प्रभावकारिता ल्याउन र उद्योग व्यवसाय सुसञ्चालनका लागि अध्यादेश ल्याइएको बताउनुभयो। उहाँले भन्नुभयो, युवाहरूलाई स्वदेशमा काम गर्ने उचित वातावरण दिनका लागि पनि यो कदम चालेको छ। प्रधानमन्त्री ओलीले 29 वटा कानुनमा संशोधन गरिएको र छिटै प्रतिस्थापन विधेयक ल्याएर स्थायी कानुन बनाउने योजना राख्नु भएको छ। सरकारले ती अध्यादेश 2079 को पौष 26 गते मन्त्रीपरिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस गरेपछि जारी गरिएको थियो। ओलीले संसदका सांसदहरूलाई संयमित र जिम्मेवार प्रस्तुत हुन र अरूले उठाएका गलत आरोप र भ्रमको सशक्त प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। उहाँले सरकारको कार्ययोजना र नीतिमा स्पष्टता र दृढता प्रकट गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रेस चौतारी नेपाल जिल्ला शाखा कपिलवस्तुको 8औं जिल्ला अधिवेशनको उद्घाटन नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गर्नुहुने भएको छ। बुधबार माघ 16 गते हुने 8औं जिल्ला अधिवेशन मन्त्री अधिकारीले उद्घाटन गर्ने कार्यक्रम तय भएको प्रेस चौतारी नेपाल जिल्ला शाखा कपिलवस्तुका अध्यक्ष जानु पाण्डेले जानकारी दिनुभएको छ। कपिलवस्तुको बाणगङ्गा 4 ठाकुरापुरको पन्जाबी तड्का रेस्टुरेन्टमा हुने अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जिल्ला शाखाका सचिव सञ्जीव गहतराजले बताउनु भएको छ। कार्यक्रममा संघ प्रदेशका सांसद, जनप्रतिनिधि, संगठनका केन्द्र तथा प्रदेशका पदाधिकारी, केन्द्रीय सदस्य लगायतको आतिथ्यता रहने तय भएको छ। अहिले अधिवेशनको समग्र तयारी तथा सदस्यता नवीकरणको काम तीव्र रूपमा भइरहेको छ। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। राष्ट्रिय सभामा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधेयक दर्ता गराउनु भएको थियो। थप समाचार अबको क्रममा।
सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। राष्ट्रिय सभामा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधेयक दर्ता गराउनु भएको हो। विधेयकमा सामाजिक सञ्जालको दर्तादेखि नियमन र कानून उल्लङ्घन गर्नेलाई सजायसम्मको व्यवस्था रहेको छ। मंगलबार दर्ता भएको विधेयकमा फेसबुक, भाइबर, व्हाट्सएप, एक्स लगायत सामाजिक सञ्जालले नेपालमा सञ्चालन अनुमति लिनुपर्नेछ। संसदबाट विधेयक पास भएर राजपत्रमा प्रकाशित भएको 6 महिनाभित्र सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनुपर्नेछ। सूचीकरण र दर्ता नभएका सामाजिक सञ्जाललाई सरकारले चल्न नदिने सम्मका प्रावधान विधेयकमा छन्। अहिले नेपालमा गुगल, मेटा लगायतका 19वटा सामाजिक सञ्जाल दर्ता भएर कर समेत तिर्न थालिसकेका छन्। सामाजिक सञ्जालका सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नियमन गर्न आवश्यक देखिएकाले विधेयक संसदमा पेश भएको प्रस्तावनामा उल्लेख छ। अब सामाजिक सञ्जालका प्रयोगकर्ताले जथाभावी लेखेमा कडा दण्ड जरिवाना हुने विधेयकमा उल्लेख छ। विधेयकमा साइबर बुलिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, संकेत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने, कसैलाई सताउने, तर्साउने, धम्क्याउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यलाई साइबर बुलिङमा राखिएको छ। यस्तै भ्रामक सूचना र deep sketch, deep fake video upload वा प्रसारण गर्दा पनि कारबाहीमा पर्ने विधेयकमा उल्लेख छ।
कपिलवस्तु कृष्णनगर वडा नम्बर 1 बाट एका बिहानै 1 किलो 25 ग्राम चरेससहित एकजना महिला पक्राउ परेकी छिन्। बिहानै चरेस बोकेर भारत जान लागेकी महिलालाई प्रहरीले पक्राउ गरेको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङबाट खटिएको सुशील केसीको कमान्डरमा खटिएको लागु औषध नियन्त्रण टोलीले सोमबार कृष्णनगर सीमा क्षेत्रमा नेपालबाट भारत पैदल जान लागेकी महिलालाई सङ्कलन गरी चेक जाँच गर्दा शरीरमा लुकाई राखेको अवस्थामा लागु औषध चरेस फेला परेको हो। पक्राउ पर्नेमा जिल्ला रूपन्देही देवदह नगरपालिका वडा नम्बर 9 शीतलनगर घर भई हाल जिल्ला कपिलवस्तु शिवराज नगरपालिका चन्द्रौटा बस्ने वर्ष 30 की सरस्वती विक रहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। लागु औषध चरेस कहाँबाट ल्याएको भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। Nepal Association of Tour and Travel Agent NATTA Lumbini प्रदेशले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा न्यारो बढीका एयरलाइन्सको बेस बनाउन माग गरेको छ। नाटाले चीन, बौद्ध मार्गी तेस्रो मुलुक र श्रमिक गन्तव्य खाडी मुलुकका लागि भैरहवा बेस न्यारो बढी जहाज सञ्चालन भएमा मात्र दीर्घकालीन हुने निष्कर्ष निकालेको हो। बुटवलमा सम्पन्न कार्यशालाले उक्त निष्कर्ष निकालेको मंगलबार जारी विज्ञप्तिमा भनिएको छ। संस्थाका अध्यक्ष चन्द्रबहादुर थापा र महासचिव सीता बस्याले संयुक्त रूपमा हस्ताक्षर गरी जारी गरिएको विज्ञप्तिमा भैरहवा स्थित गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि सरकारले अझै प्रभावकारी योजना बनाउनु पर्ने माग गरिएको छ। यसैगरी प्रोत्साहन सुविधा सहितको प्याकेज घोषणा गरी सबै आन्तरिक हवाई उडान कम्पनीका कम्तीमा एउटा जहाजबाट निश्चित अवधिका लागि दैनिक अन्तर्प्रदेश हवाई कनेक्टिभिटी उडानको व्यवस्था गर्नुपर्ने माग पनि नाट्टाले गरेको छ। बुटवलमा ट्र्यास रेस प्रतियोगिता हुने भएको छ। सफा सहर हाम्रो रहर नारा सहित यही माघ 19 गते सफाईको जागरणका लागि बृहत फोहोर उठाउने दौड प्रतियोगिता हुने भएको हो। मंगलबार बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको तयारी पूरा भएको आयोजक क्लोथ एन्ड फुड बैंक बुटवलका कमल जीसीले बताउनुभयो। प्रतियोगिता बुटवल उपमहानगरपालिकाको सहयोग र ग्रास इन्टरनेसनलको प्रायोजनमा हुन लागेको हो। यस क्षेत्रका सुरक्षा निकाय, कलेज, विद्यालय लगायतमा समन्वय गरिएको कार्यक्रममा 850 जना दर्ता भइसकेको उहाँले बताउनुभयो। सो प्रतियोगितामा 16 वर्ष उमेर माथिको युवाहरू सहभागी हुन पाउने व्यवस्था रहेको उहाँले बताउनुभयो। प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 55,000, द्वितीयले नगद रु 30,000 र तृतीयले नगद रु 15,000 रुपियाँ र प्रमाणपत्रबाट पुरस्कृत गरिने उहाँले बताउनुभयो। कार्यक्रममा क्लोथ एन्ड फुड बैंक केन्द्रका सल्लाहकार राजीव गौतमले वातावरण जोगाउने महत्त्वपूर्ण अभियान भएको बताउनुभयो। सहभागीको लागि निशुल्क फारमको व्यवस्था गरेको उहाँले बताउनुभयो। बुटवलको 6 किलोमिटर दूरीमा फोहोर उठाउन 1 घण्टाको समय अवधि तोकिएको कार्यक्रम संयोजक लक्ष्मण श्रेष्ठले बताउनुभयो। सहभागीहरूले सडकमा भेटिएका प्लास्टिक जन्य पदार्थ दुईजना समूहमा रहने उहाँले बताउनुभयो। एकजना फोहोर उठाउने र अर्काले ब्यागमा राख्ने उहाँले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले खेल क्षेत्रको विकास प्रदेशकै प्राथमिकतामा रहेको बताउनु भएको छ। तुलसीपुर नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री आचार्यले खेल क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। प्रदेश सरकारले खेल क्षेत्रको समग्र विकासलाई उच्च प्राथमिकतामा राखेको छ। खेलका विविध विधाहरू छन्, ती विधाहरूलाई समान रूपमा प्रदेश सरकारले प्राथमिकतामा राखेर कार्यक्रममा जोड दिएको छ। उहाँले खेलकुद क्षेत्रले केवल शारीरिक र मानसिक विकास मात्र नभई आर्थिक विकास, पर्यटन प्रवर्धन र व्यावसायिक खेलाडी उत्पादनमा समेत ठूलो योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। यसले खेल पर्यटनको सम्भावनालाई जागृत गरेको छ। प्रदेश सरकारले स्थानीय खेल प्रतिभाहरूको पहिचान र उनीहरूको उचित व्यवस्थापनका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काको अध्यक्षता एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा उद्घाटन कार्यक्रम सम्पन्न भएको हो। टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपको पुरुषतर्फ मंगलबार भएका खेलमा गण्डकी प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्।
पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको खेलमा गण्डकीले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-1 को सेटमा हरायो। एपीएफले पहिलो सेट 25-23ले जिते पनि त्यसपछिका सेट गुमाएको हो। गण्डकीले दोस्रो सेट 25-20, तेस्रो सेट 25-19 र चौथो सेट 25-15ले जित्यो। अर्को खेलमा आर्मीले पुलिसलाई 3-1 को सेटमा हरायो। आर्मीले पहिलो सेट 25-13, तेस्रो सेट 25-15 र चौथो सेट 25-22ले जित्यो। पुलिसले दोस्रो सेट 25-21ले जितेको हो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक। पूर्व राजा शाहद्वारा कपिलवस्तुको तौलेश्वरनाथ महादेव मन्दिरमा पूजापाठ, स्वागत र नागरिक अभिनन्दन गर्न ठूलो संख्यामा भिड। अध्यादेश मार्फत जनता सन्तुष्ट, सरकारको कामप्रति सकारात्मक प्रतिक्रिया आएको प्रधानमन्त्री ओलीको भनाई। प्रेस चौतारी नेपाल कपिलवस्तुको 8औं अधिवेशन बुधबार हुने मन्त्री अधिकारीद्वारा उद्घाटन। प्रमुख सूचना फैलाउनेलाई 3 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना, 6 महिनाभित्र सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनुपर्ने। कपिलवस्तुको कृष्णनगरबाट 1 किलो चरेसहित एक महिला पक्राउ, थप अनुसन्धान जारी। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।